आजको लोककथा रहेको छ चाेक्टा खान गएकी नाैली झोलमा डुबेर मरी। एकादेशमा कुनै गाउँमा कान्छो घरती नाम भएको मानिस बस्दथ्यो। उसका दुईजना पत्नी थिए। दुवै जहानबाट एक एकवटी छोरी जन्मिएका थिए। जेठी छोरीको नाम सुभद्रा, कान्छी छोरीको नाम नाैली थियो। सुभद्रा जन्मेको केही वर्षपछि उसकी आमा मरिन्। आमा मर्नाले सुभद्रालाई ज्यादै ठुलो मर्का पर्यो। सौतेनी आमाले सुभद्रालाई ज्यादै दुःख दिन लागि। एक दिन उसले आफ्नै छोरी नौलीलाई बोलाएर भनी, नानी, सुभद्रालाई नुहाउन जाउँ भनेर लैजा र पोखरीको डिलनेर पुगेपछि त्यसलाई घचेटिदे अनि त्यो डुबेर मर्छे, हामी सुखले बसेर खाउँला। नौलीले पनि आमाले भने जस्तो गरेर सुभद्रालाई पोखरीमा घचेटिदिए। तर सुभद्रा पोखरीमा डुबेर मरिन। उसलाई जलदेवता आएर बचाए र एउटा राम्रो सहरमा लगेर छोडिदिए। त्यो सहरमा सुभद्रा पुग्न त पुगी, तर कुनै पनि मानिसलाई नचिनेकाले उसले केही खान पाइन। उसलाई भोक र प्यासले धेरै सतायो। कतै केही पाइन्छ कि भनेर सुभद्रा घुम्न थाली। घुम्दा घुम्दै सुभद्राले एउटी बुढीलाई भेटी। उसले त्यस बुढीलाई भनी, मलाई केही खानेकुरा पनि खान दिनुहोस्, काममा पनि लगाउनुहोस्, मलाई असाध्यै भोक लागेको छ। सुभद्राको बिन्ती सुनेर बुढीले भनी, तिमीलाई खाना पिना लत्ता कपडा सबै कुरा दिन्छु, तर तिमीले म कहाँ 3-4 वर्ष काम गर्नुपर्छ। 3-4 वर्षसम्म राम्ररी काम गर्यौ भने तलब पनि दिन्छु। बुढीको कुरालाई सुभद्राले मन्जुर गरी। बुढीले पनि सुभद्रालाई गाई बाख्रा चराउने र दुध दुहुने काम लगाई। एक दिन सुभद्रा जब गाई बाख्रा दुहुन लागेकी थिए, त्यतिकैमा बिरालोको बथानै आएर उसको पछि लागे। सुभद्राले पनि ती बिरालालाई दुध पिउन दिए। त्यस दिनदेखि बिरालाहरू पनि सुभद्रासँग रत्तिएर रहन लागे। सुभद्रा पनि दिनदिनै बिरालालाई दुध पिलाउँथे। एक दिन सुभद्रालाई बुढियाले घर आँगन सफा गर्न र धान काट्न लगाई। जुन बेला सुभद्रा धान चामल केलाउँथे, त्यति बेला चराचुरुङ्गीहरूलाई बियाहरू खान दिई रत्याउने गर्थे। यही रीतले 3 वर्ष बित्यो। एक दिन बुढीले सुभद्रालाई अँध्यारो कोठामा बसेर माटो र ढुङ्गो मिसाएको चामल केलाउन लगाई। सुभद्रालाई यो काम गर्न ज्यादै अत्यास लाग्यो, ऊ रुन लागि। दैव संयोगले बिरालाहरू त्यस कोठामा आएर भन्न लागे, सुभद्रा, तिमी किन रोएकी? तिमीलाई के दुःख पर्यो? सुभद्राले रुँदै रुँदै सारा कुरा बताई। बिरालाहरूले भने, तिमीले पिर मान्नु पर्दैन, हामी मद्दत गर्छौं। त्यसपछि ती बिरालाहरू रातभरि त्यस कोठामा आँखा नचिम्ली बसिरहे। सुभद्राले बिरालाका आँखाका उज्यालामा सारा चामल केलाएर सिद्धाई। अर्को दिन बुढीले सुभद्रालाई चाल्नीमा पानी ल्याउन हराई। सुभद्रा रुँदै रुँदै पनेरातिर चाल्नी लिएर गई। त्यो देखेर चराचुरुङ्गीहरू सुभद्रालाई मद्दत गर्न आइपुगे। चराचुरुङ्गीहरू उडेर नदीमा गए र चुच्चामा माटो लिएर आए। सुभद्राले त्यो माटो चाल्नीमा लगाई चाल्नीको प्वाल टालिदिएपछि पानी भरेर ल्याई। सुभद्राको यस्तो पुरुषार्थ देख्दा बुढी ज्यादै खुसी भई। सुभद्रा पनि अब त काममा पोख्त भइसकेकीले बुढीले उसलाई तलाउमा गएर मन परेको बाकस लिएर आऊ भनी। सुभद्रा तलाउमा गई र बाकस लिएर आई। बुढीले त्यस बाकसलाई 3 फन्का घुमाउन लगाई। फन्का लगाइसकेको मात्र के थियो, सुभद्राले आफूलाई पोखरीको छेउमा उभिएको पाई। उसका हातमा एउटा बाकस पनि थियो। त्यो बाकस सुन, चाँदी, ज्वारत र राम्रा राम्रा कपडाहरूले भरिएको थियो। त्यसै बेला एउटा राजकुमार कताबाट हो आइपुगे। राजकुमार सुभद्रा नजिकै आए र भन्न लागे, तिमी को हौ? सुभद्राले पनि ती राजकुमारलाई सबै कुरा बताइदिए। राजकुमारले सुभद्रालाई विवाह गर्ने मनसुवा गरे, तर बाबु आमाको आज्ञा लिएर मात्र विवाह गर्छु भनी। राजकुमारले पनि यो कुरा मन्जुर गरे। सुभद्रा घर गई। उसलाई घरमा आएको देखेर सौतेनी आमा चाहिँ डराई सुभद्राले भनी, दिदीले मलाई मार्न पोखरीमा घचेटिदिएकी थिइन्, तर म मरिन। मैले त साह्रै सुख पो भोग्न पाएँ। त्यतिकैमा सुभद्राका बाबु पनि आइपुगे। उनी आफ्नी हराएकी छोरीलाई देख्दा साह्रै खुसी भए। बाबु चाहिँले यतिका दिन कहाँ के गरी बस्यौ भने। सुभद्राले सारा कुरा बयान गरी। सुभद्राले राजकुमारले आफूलाई विवाह गर्छु भनेको कुरा पनि भनी। नाैली चाहिँ सुभद्राको गहना गुरिया देखेर जल्न लागि। उसले मनमा नै विचार गर्न थाली, म पनि त्यही पोखरीमा गएर डुब्छु र सुभद्रा जस्तै भएर आउँछु। भोलिपल्टै नाैली सुभद्रालाई घचेटेको पोखरीमा गएर फाल हानी, तर नाैली कहिले पनि फर्केर आइन। चाेक्टा खान गएकी नाैली झोलमै डुबेर मरी। सुभद्रा चाहिँ राजकुमारसँग बिहे गरेर सुखपूर्वक रहन लागी। कथा चाेक्टा खान गएकी नाैली झोलमा डुबेर मरी तपाईलाई कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। आजलाई पनि म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।